जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण, दर्शकवृन्दहरूमा म लामा सङ्गीको तर्फबाट टासी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि दुई दिनको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो युट्युब च्यानलमा स्वागत जनाउँदै साथै ती दुई दिनको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र भन्दै अब त्यस दुई दिनमा अगाडिको दिनको योगफललाई हेर्नु पर्दाखेरि अब अगाडिको दिनको बार चाहिँ पर्न गएको रहेछ शुक्रबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको मे 15 तारिक र नेपाली महिनाको चाहिँ जेठ 1 गते अनि तिब्बती महिनाको चाहिँ छे मिसुचप्गे अर्थात् 28 गते पर्न गएको रहेछ। र भन्दै अब यस दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योगको फल चाहिँ तपाईँको साछु ठेपा पर्न गएको रहेछ। अब साछु ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि सा भन्नाले चाहिँ माटो अनि छु भन्नाले चाहिँ जल, माटो र जलको योग पर्न गएको रहेछ। अनि यस योगलाई चाहिँ हामीले यौवन योग भनेर भन्ने गर्दछौँ। र अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छ। अनि यस योगमा के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ हामीले नयाँ वस्त्रहरू, गरगहनाहरू किन्न अनि किनेर लाउनको निम्ति राम्रो मानिन्छ। अनि खेलकुद प्रतियोगिताहरूको शुभारम्भ गर्नको निम्ति पनि राम्रो मानिन्छ। भोजभतेरहरू, पिकनिक पार्टीहरू गर्न, मनोरञ्जनहरू गर्नको निम्ति एकदमै राम्रो मानिन्छ। अनि यस योगमा कुनै पनि कार्यहरू गर्नुभएको छ भने त्यस कार्यप्रति चाहिँ दोस्रोपनहरू आउने छैन, अफसोसहरू हुने छैन भनेर बताएको छ। र भन्दै अब यो योग राम्रो रहेछ। साथै अब यस दिनमा फेरि दुईटा योगको फल पर्न गएको रहेछ। अनि अर्को योगको फल के कस्तो रहेछ त अनि कति बजीदेखि रहेछ त भन्दाखेरि चाहिँ अब अर्को योगको फल चाहिँ तपाईँको साँझको 4 बजेर 59 मिनट 59 सेकेन्डदेखि चाहिँ सलुङ ठेपा पर्न गएको रहेछ। अब सलुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सा भन्नाले चाहिँ माटो अनि लुङ भन्नाले चाहिँ वायु, माटो र वायुको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले अयोग्य भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ सर्वप्रथम त चोरहरू, डाकाहरूको भय हुनेछ। अनि यस योग परेर हामीले घरद्वारहरू बनाएको छ भने पनि अनि पछि गएर त्यस घरमा पनि चोरहरू, डाकाहरू लाग्न सक्नेछ। अब यस योगमा चाहिँ शत्रुहरू बनिन सक्छ, झै झगडाहरू हुन सक्छ अनि मुद्दा मामिलाहरूतिर पनि पर्न सक्छ। अनि अब यस योगमा चाहिँ धनहरू, वस्त्रहरू पनि नाश हुन सक्छ। अब यस योग पारेर वस्त्रहरू किन्नु भएको छ भने पनि अब कि त मुसाहरूले काटिदिने कि त हराउने, त्यस्तो प्रकारले अब नाशहरू भएर जानेछ। अनि यस योग पारेर विवाहहरू गर्नुभएको छ भने पनि पछि गएर चाँडै छुटिनेछ। यसै योगमा चाहिँ कुनै पनि व्यापार सम्बन्धित कार्यहरू गर्नुभएको छ भने पनि त्यस कार्यलाई सफल तुल्याउन चाहिँ अति नै गाह्रो परेर जानेछ। र अब यो 4 बजेर 59 मिनट 59 सेकेन्डसम्म चाहिँ अनि बिहानको योगको फल चाहिँ राम्रो छ र त्यस पश्चात चाहिँ योगको फल राम्रो छैन। र भन्दै अब अर्को चाहिँ हामीले यस दिनको यो नम्गो विषयमा हेर्नु पर्दाखेरि अब नम्गो च्यु दसवटा नम्गो हुन्छ। अनि ती दसवटा नम्गो मध्ये चाहिँ यस दिनको नम्गो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि नम्गो चाहिँ तपाईँको दूर पर्न गएको रहेछ। अब यो दूर नम्गो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ दूर नम्गो परेको बेलामा चाहिँ मृतकको दाह संस्कारहरू गर्न हुँदैन। र भन्दै अब यस दूर नम्गो महिनामा तिनवटा पर्ने गर्दछ र कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि चाहिँ अब यो तिब्बती महिनाको छेङ हिसाबले 28 गते हो। त्यसै गरी अब 8 गते, 18 गते र 28 गते यी तिनवटामा चाहिँ दूर नम्गो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ अब यस दिनमा फादेन पनि पर्न गएको रहेछ। अब फादेन भन्नाले हजुरहरू सबैजनालाई थाहा भएकै कुरो हो कि है, अब फादेन भन्नाले चाहिँ लुङतरहरू, ध्वजाहरू लाउन नहुने दिन हो है। अब यस दिनमा फादेन पनि पर्न गएको रहेछ। हजुरहरूले अब लुङतरहरू, ध्वजाहरू नलाउनुहोस् होला भन्दै अर्को चाहिँ अब यस दिनको यो ल्हासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। अनि सोक्सा भनेर धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तिनवटा ल्हासा सोक्सा अनि सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि ल्हासा चाहिँ तपाईँको भेडा वर्ग, बाँदर वर्ग र चरा वर्ग, लुक्लो, टेलो अनि छ्यालोको चाहिँ ल्हासा पर्न गएको रहेछ।
अनि अर्को चाहिँ साँप वर्ग र घोडा वर्ग ढिलो अनि तालोको चाहिँ सोक्सा पर्न गएको रहेछ। र अनि अर्को चाहिँ बाघ वर्ग र खरायो वर्ग ताक्लो अनि योलोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी तीनवटा ल्हासा सोक्सा अनि सेसाहरू हजुरहरू कुन कुन लोको पर्न गयो राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ भन्दै अब अर्को चाहिँ यस दिनको पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि यस दिनमा पौनापातहरू गर्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यो शुक्रबारको दिन चाहिँ पूर्व दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अब यस दिनमा हजुरहरू पौनापातहरू गइहाल्नु परेमा यी पूर्व दिशा पारेर जान सक्नुहुनेछ भन्दै अर्को चाहिँ यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ यस दिनमा चाहिँ कपालहरू काट्न नहुने रहेछ। कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ कपालहरू काटिहाल्यो भने चाहिँ झै झगडाहरू हुने सम्भावना हुन्छ भनेर बताएको छ। र भन्दै अब यस दिनमा कपालहरू काट्न नहुने रहेछ भन्दै अन्तमा हामीले यस दिनको समयबारे हेर्नु पर्दाखेरि अब कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 9 बजेको राम्रो रहेछ, साँझमा 4 बजेको राम्रो रहेछ र रात्रिमा 10 बजेको राम्रो रहेछ अनि बिहान पाका 5 बजेको राम्रो रहेछ। यी चारवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले अब कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयहरूलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब यस दिनको योगफलहरू यति नै रहेछ। र साथै अब हामीले अर्को दिनको योगफललाई हेर्नु पर्दाखेरि अब अर्को दिनको योगफल चाहिँ के कस्तो रहेछ त भन्दाखेरि चाहिँ अब अर्को दिनको बार चाहिँ पर्न गएको रहेछ शनिबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको मे 16 तारिक र नेपाली महिनाको चाहिँ जेठ 2 गते अनि तिब्बती महिनाको चाहिँ छे सुम्चु अर्थात् औँसी पर्न गएको रहेछ है, 30 गते है अथवा औँसी पर्न गएको रहेछ। अब योभन्दा अगाडिको बारमा चाहिँ तपाईँको 28 गते है, छे हिसु चप्के अथवा 28 गते पर्न गएको छ। अनि अब यो बारमा चाहिँ फेरि 30 गते अथवा औँसी पर्न गएको छ। अब यो बिचको तपाईँको 29 गते है, छे हिसु गु अथवा 29 गते चाहिँ फेरि तपाईँको छे भनेर है हराएको छ, परेको छैन। र अब मैले योभन्दा अगाडि धेरै हजुरहरूलाई बताइसकेको छु, जनाइसकेको छु कि कोही बेला अब यो हाम्रो छेलाक भनेर है, छे भनेर हराएको अनि लाख भनेर डबल परेको अब हाम्रो यो महिनाको गतिहरू यस्तो प्रकारको हुँदछ है। त्यसै कारणले गर्दाखेरि अब यो 29 गते छेसे गरेको है हराएको छ। त्यसै कारणले गर्दाखेरि अब यो 28 गतेदेखि एकैचोटि 30 गते अथवा औँसी परेको छ है। र भन्दै अब यस औँसीको दिनलाई हामीले भगवान शाक्यमुनि बुद्धको दिन भनेर पनि मान्ने गर्दछौँ। र भन्दै अब यस दिनको योगफलहरू के कस्तो परेको रहेछ त भन्दाखेरि अब यस दिनको योगको फल चाहिँ तपाईँको सालुङ ठेपा पर्न गएको रहेछ। अब सालुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि सा भन्नाले चाहिँ माटो अनि लुङ भन्नाले चाहिँ वायु, र यो माटो र वायुको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले अयोग्य भनेर भन्ने गर्दछौँ। र अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि यो योग चाहिँ राम्रो छैन। अनि यस योगमा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ यस योग परेको बेलामा चाहिँ चोरहरू डाकाहरूको भय हुनेछ र हामी चोरहरू डाकाहरूसँग धेरै नै सतर्कता भएर बस्नुपर्ने हुँदछ। र यस योग पारेर हामीले घरद्वारहरू बनाएको छ भने पनि पछि गएर त्यस घरमा पनि चोरहरू डाकाहरू लाग्न सक्छ र यसै योग परेको बेलामा चाहिँ शत्रुहरू बनिन सक्छ, झै झगडाहरू हुन सक्छ अनि मुद्दा मामिलाहरूतिर पर्न सक्छ। र भन्दै अब यस योगमा चाहिँ धनहरू वस्त्रहरू पनि नाश हुन सक्छ। यस योग पारेर वस्त्रहरू किनेको छ भने पनि मुसाले काटिदिने कि त हराउने त्यस्तो प्रकारले नाश भएर जानेछ। र भन्दै अब यस योग पारेर हामीले विवाहहरू गरेको छ भने पनि पछि गएर चाँडै छुटिनेछ। र भन्दै अब यस योगको दिनमा चाहिँ हामीले व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गरेको छ भने चाहिँ त्यस कार्यलाई सफल तुल्याउन अति नै गाह्रो परेर जानेछ। र भन्दै अब यो योगको फल राम्रो छैन रहेछ। र साथै अब यस दिनमा दुईटा योगको फल पर्न गएको छ। अनि अर्को योगको फल चाहिँ के कस्तो रहेछ त अनि कति बजीदेखि रहेछ त भन्दाखेरि चाहिँ अब अर्को योगको फल चाहिँ तपाईँको दिनको 2 बजेर 12 मिनटदेखि चाहिँ समय ठेपा पर्न गएको रहेछ। अब समय ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि सा भन्नाले चाहिँ माटो अनि मे भन्नाले चाहिँ अग्नि।
माटो र अग्निको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले दहन योग भनेर भन्ने गर्दछौँ। र अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा चाहिँ हामीले के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ हामीले कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुँदैन। अनि यस योगमा हामीले कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गरेको छ भनेदेखिलाई पनि असफल भएर जानेछ र त्यस कार्यलाई सफल तुल्याउन अति नै कष्टकर भएर जानेछ। र भन्दै यस योगलाई चाहिँ हामीले एकदमै क्रोधित कार्यहरू जस्तै स्वरहरू, मेखाहरू, दोक्पाहरू जस्ता क्रोधित पूजाहरू गर्नको निम्ति चाहिँ राम्रो मानिँदो रहेछ। र भन्दै अब यो योगको फल दुईटै राम्रो छैन। र साथै हामीले अर्को चाहिँ यस दिनको नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो चु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ यस दिनको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि अब नमगो चाहिँ तपाईँको चि पर्न गएको रहेछ। अब चि नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ यो चि नमगो परेको बेलामा हामीले सामाजिक हरहिसाबहरू गर्नु हुँदैन र सामाजिक कार्यहरू कुनै पनि गर्न हुँदैन। अब र भन्दै अब अर्को चाहिँ हामीले यस दिनको ल्हासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। र अब यी तीनवटा ल्हासा सोक्सा अनि सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि अब यस दिन चाहिँ गोरुवर्ग लाङ्लोको चाहिँ ल्हासा पर्न गएको छ। अनि अर्को चाहिँ बाघवर्ग र खरायो वर्ग ताक्लो अनि येलोको चाहिँ सोक्सा पर्न गएको छ। अनि अर्को चाहिँ मुसा वर्ग र सुँगुर वर्ग चिवालो अनि फाक्लोको चाहिँ सेसा पर्न गएको छ। र अब यी ल्हासा सोक्सा सेसाहरू हजुरहरू कुन कुन लोको पर्न गयो राम्रोसँगले याद गरिराख्नुहोस् होला। यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अब अर्को चाहिँ यस दिनको पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पौनापातहरू गाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ यस दिनमा पौनापातहरू गाल्नु परेमा चाहिँ पश्चिम दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अब यस दिनमा हजुरहरू पौनापातहरू गाल्नु परेमा यी दुईटा दिशा पारेर जान सक्नुहुनेछ। भन्दै अर्को चाहिँ अब यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब यस दिनमा चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ अब यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ अशुभसँग भेट हुन्छ भनेर बताएको छ। र भन्दै अब कपालहरू काट्न नहुने रहेछ, काट्ने दिन राम्रो छैन भन्दै अन्तमा यस दिनको हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 6 बजेको राम्रो रहेछ, अनि दिनमा तपाईँको 1 बजेको राम्रो रहेछ, रात्रिमा 8 बजेको राम्रो छ, अनि बिहान पाखा 3 बजेको राम्रो छ। र अब यी चारवटा समयहरू राम्रो छ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयहरूलाई हेरेर गर्न सक्नुहुनेछ। भन्दै अब यस दुई दिनको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा घरै बसेर सरल तरिकाले जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो ल्हासा सोक्सा, सेसा, मेवा, पार्खा, खम, लो, इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लासो, थुजेछे,